नमस्कार। मेरा सम्पूर्ण फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू मार्फत म आज यस रिक्वेस्ट बमोजिम फेसबुक लाइभमा म उपस्थित भएको छु र ढिलो नगरी म आज फेसबुक लाइभमा के भन्न चाहन्छु भने नेपालमा जुन अहिले देखाउने दाँत एउटा र खाने दाँत एउटा भने चाहिँ नेपालमा जुन एउटा नेपालको नक्सा जारी गरेर जुन अहिले एमसिसी पारित गर्नको लागि चाहिँ जुन संसदमा चर्को रूपमा आवाज निकालिरहेका छन्, त्यसको लागि मैले आज केही कुराहरू यस फेसबुक लाइभ मार्फत गर्न गइरहेको छु। कुरा के भने एमसिसी के हो, सबभन्दा हामीले पहिला बुझ्नुपर्ने चाहिँ हामीले एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन भन्छौँ। हो, एमसिसी चाहिँदैन, एमसिसी चाहिन्छ, तर एमसिसीका भित्रका बुँदाहरू के के छन् त त्यो बुझ्न जरुरी छ है। अब हामीले सबभन्दा प्रश्न सबै साथीहरूलाई पनि थाहा नहुन सक्छ, एमसिसी एउटा देशको लागि घातक चिज हो भनेर चाहिँ मात्रै बुझेर पनि हुँदैन। एमसिसीभित्र के के छ त, एमसिसी भनेको के हो, what is MCC, एमसिसीलाई हामीले नेपालमा किन भित्राउन दिन हुँदैन? म तपाईँहरूलाई यो कुरा गर्दै गर्दा म तपाईँहरूलाई बुँदागत रूपमा विभिन्न कुराहरू प्रश्न पार्न चाहन्छु। कुरा के भने एमसिसी भनेको एकदम खतरनाक डरलाग्दो, कोरोना भाइरसभन्दा पनि डरलाग्दो एउटा नियम कानुनहरू बनेर आएको एउटा त्यस्तो किसिमको एउटा एनजिओ जस्तो एउटा संस्था हो भनौँ। एउटा चाहिँ अर्को देशले अर्को भनौँ अमेरिकाले चाहिँ नेपाललाई जुन हस्तान्तरण गर्न खोज्न सक्ने, जुन क्याप्चर गर्न खोज्ने जुन एउटा रणनीति हो, त्यसभित्र हरेक किसिमका बुँदाहरू नेपालको कानुनसँग मेल खाँदैनन् र नेपालको कानुनलाई डाउन बनाएर जुन एमसिसीका कानुनहरू पारित गर्दै अगाडि लग्ने क्रममा यो चाहिने बनाइएको छ, जुन जसको लागि देशको लागि एकदम घातक चिज हो। यो घातक चिजलाई हामीले कसरी हेर्नुपर्छ तपाईँहरूले सुन्नुहोला। एमसिसी भनेको म प्रश्न पार्छु तपाईँहरूलाई, आज 14-15वटा बुँदा दिएर प्रश्न पार्छु। तपाईँहरूले यसलाई एकदम भिडियोलाई कमेन्ट गर्नुहोला सबभन्दा होइन, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि यो भिडियोलाई अलिकति अगाडि पठाउनु होला। र म तपाईँहरूलाई एकदम गहिरेर म यस्तो किसिमको जानकारी गर्न चाहन्छु कि एमसिसीको बारेमा प्रष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु। मैले भन्छु एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, व्याख्या बुझ्न वा छलफल गर्न स्पष्टीकरण सोध्न नपाउने। नेपालले एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखितमा आधारमा व्याख्यामा नेपाल सरकारलाई कुनै पनि कुरा सोध्न नपाउने, जसले उसले बनाएको नियम कानुन छ त्यही नियम कानुन एमसिसीले बनाएको नियम कानुनमा नेपाल चल्ने, नेपालको कानुन कुनै पनि युज हुँदैन, बुझ्नु होला है। त्यसपछि आउँछ एमसिसीले मागेको भूभाग र स्रोत, जुन एमसिसीले मागेको भूभाग र स्रोत हुन्छ र अर्को कुरा गर्न नपाउने, कानुनी रूपमा हस्तान्तरण गर्ने, यिनी सरकारले कानुनी रूपमा हस्तान्तरण गर्ने, उसले मागेको भूभाग र स्रोतहरू हामीले दिने, अमेरिकाको एमसिसीलाई हामीले दिने। त्यो किन दिने भन्दाखेरि अब नेपालमा त विभिन्न किसिमका स्रोतहरू छन्, विभिन्न किसिमको भूभागहरू छ, जति माग्छ नि त्यो हामीले दिने, त्यसमा हामीले कुनै छलफल गर्न पाउँदैनौँ, सही गरिदिने उसलाई है। उसको माग हेर्नु होला है, कस्तो उसको मागहरू 53 खरबको माग कस्तो छ हेर्नु होला है पहिला। अनि पछि संसदबाट पारित हुनासाथ, सुन्नुहोस् है, संसदबाट पारित हुनासाथ परिचालित एमसिसीले बनाएको बोर्डले मात्र गर्ने, तर यसमा नेपाल सरकारले कुनै भूमिका नहुने, नेपाल सरकारको कुनै पनि भूमिका नहुने। संसदबाट पारित भइसकेपछि, यो सुन्नुलाई, एमसिसी संसदबाट पारित भइसकेपछि नेपाल सरकारले कुनै पनि जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिनुपर्ने। ल हेर्नुहोस् है, एमसिसी दिइसकेपछि, एमसिसी संसदद्वारा परिचालित भइसकेपछि कुनै पनि कानुनहरूको कानुन रूप कुरा गर्नु पर्दाखेरि, काम गर्दाखेरि एमसिसीबाट नेपाल सरकारले अनुमति लिनुपर्ने। सुन्नुहोस् है, देश कहाँ पुगिसकेको छ हेर्नुलाई, तिन खुट्किलामा देश कहाँ पुग्छ हेर्नुलाई। त्यसपछि आउँछ विद्युतीय ट्रान्समिसन, विद्युत र ट्रान्समिसन लाइन र सडक सञ्चालन गर्ने बेलामा एमसिसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू बन्ने। अब हेर्नुहोस्, अब यो विद्युत ट्रान्सिट लाइन र सडक सञ्चालन गर्नको लागि यो चाहिने नेपाल सरकारले अनुमति गर्न नपाउने कि एमसिसीबाट नै यो अनुमति हुनु अगाडि अनुमति भएर अगाडि बढ्ने भन्न भनेको छ। अब एमसीसीको नाममा नेपालको कानुनले नसमात्ने गरी, एमसिसीको नाममा नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शङ्कास्पद बैंकिङ कारोबार तथा त्यसबाट आएको ब्याज अमेरिकाको हातमा हुने। सुन्नुलाई, एमसिसीको नाममा नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शङ्कात्मक बैंकिङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा हुने। सुन्नुहोस्, कहाँ जाँदो रहेछ नेपाल है। एमसिसी संसदबाट पारित भइसकेपछि, एमसिसी संसदबाट पारित भइसकेपछि अमेरिकी कानुन सक्रिय हुने, अमेरिकी कानुन सक्रिय हुने र त्यससँग बाजिने नेपाली कानुन निष्क्रिय हुने। उसको कानुन आइसकेपछि उसको कानुनसँग बाजियो भने त्यो हाम्रो कानुन निष्क्रिय हुने, निश्चय भने तल जाने, हाम्रो कानुनले कामै नगर्ने है। नेपालले हाल्ने भनिएको 130 मिलियन डलर, नेपालले हाल्ने भनिएको 130 मिलियन डलरको विनियोजनमा एमसिसीले आफ्नो योजनामा गर्ने, नेपाललाई सोध्न नहुने, यो सबै आफूले गर्ने तर नेपाललाई नसोध्ने भनेर चाहिँ नि यो एमसिसीको बुँदाहरूमा भनिरहेको छ। जस्तै त्यस्तै चीन विरुद्ध तयार गरिएको अमेरिकाको यो युद्ध रणनीतिलाई नेपाललाई राष्ट्रिय गौरवको योजनाको रूपमा स्वीकृत गर्ने। सुन्नुभयो, सडक र विद्युत सम्बन्धी वित्तीय परिचालन नियमहरू एमसिसीले बनाउने, नेपालका नियमहरूले काम नगर्ने, उसले नियमहरू बनाउने र नेपालका नियमहरूले कानुन के भन्छ नियमहरूले काम नगर्ने। नेपालको सुशासन, आर्थिक विकास लगायत ढाँचाहरूलाई एमसिसीको आधारमा अन्तर्गत विकास गरेर लैजाने। र अर्को सेकेन्ड लास्ट छ, परियोजना अन्तर्गत आउने सम्पूर्ण भौतिक सम्पत्ति अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यसको सम्पत्तिको हक पुरै छोड्ने। सुन्नुलाई, परियोजनाका अन्तर्गत आउने सम्पूर्ण भौतिक सम्पत्ति अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यस्ता सम्पत्तिहरूको सम्पत्ति पुरै छोड्ने। परियोजनाका लागि सधैँ कथित सामानहरू, परियोजनाका लागि कथित सबै सामानहरू एमसिसीले स्वाभाविक खरिद गर्ने र हतियार ल्याउँदा पनि नेपाललाई सोध्नु नपर्ने। भनेपछि अब यहाँ के हुन्छ, अब तपाईँले बुझ्नुहुन्छ यहाँ के हुन्छ भने यो तरिकाले एमसिसी आयो भने है, यो तरिकाले एमसिसी आयो भने नेपालको कुनै पनि कानुनले काम गर्न सक्दैन। अब हामी कहाँ जान्छौँ हेर्नुलाई, अब हामी यस्तो तरिकाले हामी गयो भने कोरोनाभन्दा डेन्जर हुन्छ, हामीलाई कोरोना भाइरसभन्दा डेन्जर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले समयमै यो एमसिसीलाई रोक्नुपर्छ, एमसिसीलाई हामीले रोक्नुपर्छ। यदि हामी एमसिसीलाई पास गर्न दियौँ भने हामी रहँदैनौँ। यदि रह्यौँ भने पनि हामी यस्तो यस्तो अवस्थामा रहन्छौँ, त्यत्तिको अवस्था त हामीले अहिलेसम्म झेलेकै छैनौँ है। त्यस कारणले गर्दाखेरि एमसिसी म भन्छु कि गो ब्याक एमसिसी, एमसिसीको काम छैन। डोनाल्ड ट्रम्पको मैले एउटा ट्विटर पनि आज हेरेको थिएँ, डोनाल्ड ट्रम्पले अहिले प्रेसर गरिरहेको छैन। डोनाल्ड ट्रम्पले के भनिरहेको छ भने मैले ट्विटरमा आज भेटेको थिएँ, यदि नेपाललाई एमसिसी चाहेको छैन भने, यदि नेपाललाई एमसिसी आवश्यक छैन भने नलिँदा हुन्छ भनेर डोनाल्ड ट्रम्पले ट्विटरमा लेखिसकेको छ। यो कुरो अहिले न्युजमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होला, त्यो न्युजमा आउँदैछ, मैले ट्विटरमा देखिसकेँ, ल्याइसकेँ होइन। यदि नेपाललाई आवश्यक छैन भने, यदि नेपाललाई एमसिसी आवश्यक छैन भने नलिँदा हुन्छ भनेर डोनाल्ड ट्रम्पले ट्विटरमा लेखिसक्नु भएको छ है। त्यस कारणले गर्दा हामीलाई यो एमसिसी आवश्यक पनि छैन, किनभने अब हतियार ल्याएर आउँदा पनि नेपालले कुनै केही कानुन बमोजिम केही गर्न नपाउने भनेर लेखिसकेको छ है बुँदामा। त्यो बुँदा किन पढ्दैन नि संसदका सभासदहरूले? पढालेखा पनि छन् अलिअलि त, दुई चार क्लास नपढा भए पनि पढालेखा दुई चारवटा नेता त छन्, उनले त पढ्नुपर्ने। अब डाक्टर साक्टर त कोही छोड्दैन, तिन डाक्टर त काम छैन, तिन डाक्टरको दिन त्यस्तै हुन् है। त्यस कारणले गर्दाखेरि यो एमसिसी कति घातक छ त नेपालको लागि भन्ने कुरो थाहा हुँदा हुँदै ए बाबा सिस्नोले पोल्छ भन्ने थाहा हुँदा हुँदै सिस्नो कसले पक्र्न जान्छ? हामीले त पक्र्दैनौँ नि सिस्नो त, सिस्नोले पोल्छ भन्ने त थाहा छ नि। सिस्नोभन्दा खतरनाक, कोरोना भाइरसभन्दा खतरनाक, यो यति खतरनाक हो एमसिसी। बुझ्दै जानुहोस्, तपाईँले पढ्नुहोस्, बुँदाहरू पढ्नुहोस् पहिला। यसले यो बुँदाहरू सच्याएर के भन्छ एमसिसी पास गरौँ भन्दा उसले मान्दैन, कुनै पनि बुँदाहरू सच्याउन हुँदैन भनेर चाहिँ अमेरिकन एम्बेसीले भनिसकेको छ है। त्यस कारणले गर्दाखेरि हाम्रो देशका नेताहरूले यही एमसिसी पासै गर्नुपर्छ भनेर चाहिँ लाग्नुको कारण के हो, अर्थ के हो है? के भन्छ, नेपालमा त्यस्तो किसिमको कोरोना भाइरसले गर्दाखेरि त्यो देश दलदलमा फसिरहेछ है। अब कहाँ उता चौरदारी रुख जाजरकोटमा त्यत्रो जाने 4-5 जना मान्छेहरू जाने एउटा उसमा चाहिने दलितको चाहिने यस्तो म्यारेज भयो, दलितलाई चाहिँ यस्तो हेलाना भयो, दलितलाई मारे यस्तो गर्यो भनेर चाहिँ जुन अहिले जुन आवाज निक्लिरहेछ। अब सरकारले जहाँ जुन ठाउँमा जे युज गर्नुपर्ने, जे प्रयोग गर्नुपर्ने त्यो प्रयोग गर्दैन है। अगाडिको ढोकाबाट एउटा बोल्छ, पछाडिको ढोकाबाट एमसिसी पास गर्नुपर्छ भनेर अर्को सभासद छिर्छ। यिनीहरू कस्ता मुलाकातका सभासदहरू अलिकति बुझ्नुपर्छ, देशलाई चिन्नुपर्छ, हाम्रो देश सानो देश छ, यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो चेतना आउँदैन। अचम्म छ। यो एमसिसी कुनै पनि हालतमा नेपालीको लागि उपयोगी छैन। हामी ढुक्क भएर हामीले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउँ। यदि एमसिसी पास भयो भने, यदि एमसिसी पास भयो भने तपाईँका पनि दिदीबहिनी, मेरा पनि दिदीबहिनी, फल्नाका पनि दिदीबहिनी, नेपालका सम्पूर्ण चेलीबेटीहरू कुनै पनि सुरक्षित हुँदैनन्, कुनै पनि सुरक्षित हुँदैन। म लेखेर दिन्छु, किनभने यो सिस्टम भनेको, एमसिसी सिस्टम भनेको कुनै पनि देशमा एमसिसी लगेर कुनै पनि देश अहिलेसम्म कायापलट भएको एउटा पनि इक्जाम्पल छैन। त्यस कारणले गर्दाखेरि नेपालमा पनि यो आवश्यक छैन। नेपालका जनता, नेपालीहरू आफैमा मजबुत छन् है। त्यस कारणले गर्दाखेरि हामी पनि सङ्घर्ष गरौँ है, कोरिया जस्तो बनाउँ हाम्रो नेपाललाई। हाम्रो नेपालको भूभाग त्यस्तो किसिमको भूभाग छ, हामीलाई एमसिसीको के आवश्यक छ? हाम्रो नेपालसँग कति पैसा छ, जति पनि पैसा छ भ्रष्टाचार नगरेर हामीले, हाम्रो देशका नेताहरूले भ्रष्टाचार नगरेर सम्पूर्ण आएको आर्थिक बजेटहरू चाहिँ ठाउँ ठाउँमा लगानी गर्ने हो भने 500 वर्षमा कायापलट हुन्छ। त्यो सबैलाई थाहा छ, त्यो विनियोजन सबैलाई थाहा छ, कति विनियोजन कहाँ गर्ने, कुन बजेट कहाँ राख्ने, कुन बजेट कहाँ राख्ने। हामीलाई त बाहिरबाट भिख माग्नै पर्दैन नि। अहिलेसम्म गुलाम नभएको देश नेपाल, अहिलेसम्म गुलाम नभएको देश नेपाल जब एमसिसी आउँछ नि, हाम्रो देश रहँदैन, हाम्रो देश त मिचेर जान्छ। त्यस कारणले गर्दाखेरि हामी बचाउँ, हामी एमसिसी बचाउँ, भगाउँ, हामी एमसिसी भगाउँ, अब देश बचाउँ, हामी यो नारामा जानुपर्छ। एमसिसी भगाउँ, देश बचाउँ। डोनाल्ड ट्रम्पले पनि भनिसकेको छ, यदि नेपाललाई एमसिसी चाहिँदैन भने नलग्दा हुन्छ भनेर भनिसकेको छ। यिनी नेताहरूले खुट्टा नकमाए हुन्छ, एमसिसी भोलि संसद भवनमा गएर रद्द गर र नेपालको के नेपाली जनताको सामु आऊ र ठाउँ ठाउँमा चाहिँ विकास गर है। नेपालमा विदेशमा अल्पत्र परेका साथी के भन्छ नेपालीहरूलाई चाहिँ स्वदेशमा फिर्ता बोलाऊ, विदेश स्वदेशमा राम्रो राम्रो कम्पनीहरू खोलेर चाहिँ त्यहीँ चाहिँ इन्भल्भ गराऊ। चाहिँ त्यस्तै गर्दै गयो भनेपछि नेताहरूको अलिकति खैरियत होला, नत्र भने यिनी नेताहरूको कुनै काम छैन, कुनै काम छैन। गाउँमा जाऊ, बाख्रा पाल बस। त्यस कारणले गर्दाखेरि एमसिसी हामीलाई चाहिँदैन। सबै साथीहरूलाई भन्छु, एमसिसी हामीलाई चाहिँदैन भन्दै यो लाइभ भिडियोलाई पनि तपाईँले अलिअलि सेयर पनि गरिदिनु होला है, फ्याट्ट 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 सेयर पनि गरिदिनुहोस् है, ग्रुपमा यसो फ्याट्ट फ्याट्ट सेयर पनि गरिदिनुहोस्। लाइक कमेन्ट त आइरहेको छ, हजुरले गर्नुभएको छ होइन, यसलाई के भन्छन् उपभोग गरिदिनुहोस्, सेयरहरू गरिदिनुहोस्, कमेन्टहरू गर्नुहोस्, लाइकहरू गर्नुहोस्, यसलाई अलिकति अगाडि बढाउनुहोस्। किनभने 50 जनाको, 100 जनाको, 1000 जनाको, 500 जनाको मात्र आवाज अगाडि गयो भने पनि अलिकति दबाब हुन्छ। किनभने हामी त टाढा छौँ होइन, हामी नेपालमा बसेर दबाब दिन सकिरहेको छैनौँ। किनभने नेपालमा बसेर दबाब दिनेलाई पनि आज पुलिसले माइती घरमा चाहिने लाठी प्रहार गरेको छ, अश्रु ग्यास प्रहार गरेको छ। यो निन्दनीय हो, यो भनेको दर्दनाक हो। हाम्रा पुलिस साथीभाइहरू पनि बुझ्नुहुन्न, पुलिस साथीभाइहरू पनि खै मैले त यदि बुझ्दैन, यदि राष्ट्र सेवक हुन् भने राष्ट्रको लागि सेवा गर्ने तिनी भ्रष्टाचार नेताको लागि किन सेवक काम गरिरहेका छन् पुलिसहरूले? म त्यो भन्छु, पुलिसहरू यदि पुलिससँग देश प्रेम झल्किएको छ, देश प्रेम मनमा छ भने देशको बारेमा बोलिरहेका जनताको त सपोर्ट गर्ने हो है। माथिकोले जे अडायो, माथिकोले जे हुकुम दियो त्यो गर्ने होइन के। पुलिसको आफ्नै नियम हुन्छ, पुलिसको आफ्नै सीमा हुन्छ होइन, पुलिसको आफ्नै काम गर्ने जाने एउटा एरिया हुन्छ। माथि गृह मन्त्रालयले जे सजायो, इन्सपेक्टरले जे सब गरायो, यो त गृहमन्त्री, डिएसपी, इन्सपेक्टर, डिआइजी, डिए सबैहरू चाहिँ मिलेको हुन्छन्। अनि पुलिसहरूलाई जा ठोक, त्यो होइन नि यार। त्यसरी त देश चल्दैन नि। देश चलाउनलाई त एउटा सिस्टम चाहिन्छ, सिस्टममा चलाउनु पर्यो है। यो कस्तो किसिमको चलाइ हो यो मलाई पनि थाहा छैन है। अचम्म छ। भ्रष्टाचार भन्नुहुन्छ भने कति छ कति छ। यो भ्रष्टाचारलाई चपक्क पक्रेर एकैजना मान्छे धेरै चाहिन्छ नि, 601 हटाएर, 601 हटाएर, 601मा 600 हटाएर एकैजना मान्छे राख्यो भनेपछि जुन व्यक्तिमा देश बनाउन लागि पृथ्वीनारायण शाहको जस्तो परिक्रमा होस् के, जङ्गेको जस्तो साहस होस् है। अनि पछि तपाईँको यो हाम्रो छ नि के भन्छन् त्रिभुवनको जस्तो चाहिने उदारता होस्, हाम्रो वीरेन्द्र शाहको जस्तो चाहिने देशप्रेम झल्कियोस्, तब त्यस्तो नेताले त्यस्तो मान्छेले चाहिने देशको लागि केही गर्न सक्छ कि। प्रत्येक देशहरूमा चाहिने हेर्नुहोस्, बाहिरको देशहरूमा हेर्नुहोस्, कुनै पनि देशमा 600-700 जना मान्छे मिलेर चाहिँ देश बनाएको छ र रिजन उदाहरण नै छैन, इक्जाम्पल नै छैन, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दा देश बनाउनलाई त एकैजना व्यक्तिले काफी छ कि एकैजना व्यक्तिले सिस्टम बनाएर सिस्टमबाट अगाडि बढ्यो भने देश तुरुन्तका तुरुन्त तपाईँको 3-4 वर्षमा कायापलट हुन्छ। त्यो तपाईँले पनि बुझेको कुरो, मैले पनि बुझेको कुरो, जनताले पनि बुझेको कुरो। तर हाम्रो देशमा कस्तो भइदियो भने यो पछाडि अगाडिको बाटोमा गुलियो लागेको छ भने पछाडि के छ भन्ने कुरो बुझ्दैन के। या गुलियो लगाइदिया हुन्छ है, पछाडि जाने तपाईँको खाडल हुन्छ, यो खाडल हुन्छ, अनि यो गुलियो खान गएको मान्छे खाडलमा पऱ्यो भने के हुन्छ, मर्छ क्या। यो बुझ्दैन कि नेताहरू कस्तो अन्धा नेताहरू हो यार, कस्तो अन्धा नेताहरू हो, अचम्म लाग्छ यार। सभासदमा सांसदमा गएर कुर्लेका हुन्छन्, सभासदमा कुर्लेका हुन्छन्, अचम्म लाग्छ। कोही भ्रष्टाचार गरेका छन्, खुलम खुला हिँडेका छन् है, आनन्दसँग हिँडेका छन्, 70 करोड पचाएका छन्, हिँडेका छन्, सुनकाण्डका तिनी नायकीहरू चाहिँ खुलम खुला हिँडेका छन्, निर्मला पन्तका हत्याराहरू चाहिँ खुलम खुला हिँडेका छन्। के छ देशमा? न कानुन छ। कानुन कस्तालाई छ? सोझा साझा गरिब दुखीलाई है। अब हेर त त्यहाँ हाम्रो यो के भन्छन् यो रुकुमको र पश्चिम रुकुमको र के भन्छन् जाजरकोटको जुन झगडा परिरहेको छ नि अहिले, जुन यो दलित र यो के भन्छ नवराज विकको र हाम्रो यो सुषमा मल्ल ठकुरीको चाहिँ जुन एउटा प्रेम कहानीमा जुन अहिले आतङ्ककारी भएर तपाईँको 4-5 जना मान्छे मरिरहेछन् है, 5-6 जना मान्छे मरिरहेछन्, एकदम आन्दोलन भइरहेछ। यो जाब सामान्य छ, दोषीलाई कारवाही है, दोषीलाई कारवाही, तुरुन्तै कारवाही गरोस्, न्याय दियोस्। यो जब न्याय दिने र न्याय दिने न्यायालयले हो, कारवाही गर्ने जाने पुलिसहरूले हो, तुरुन्तै गर्दै यो जाब 24 घन्टा पनि लाग्दैन, 6 घन्टा काम हो, विदेशमा पनि 2 घन्टामा सल्भिन्छ यो काम, केही पनि छैन। यो गर्दै गर्दैन। अब ऊ नाच्याको छ, ऊ नाच्याको छ, ऊ नाच्याको छ, राँको बालेको छ, आन्दोलन गरेको छ, गाडी फोडेको छ, घरमा आगो लगाएको छ। अब यसैले ठुलो ठुलो विकृति ल्याउँछ फेरि पछि। अब त्यहाँ भइरहेको छ नि ठुलो विकृति अर्को ल्याउँछ फेरि। यसलाई मिलाऊ। यो कस्तो किसिमको छ यार तिमीहरूको, यो सोसाइटी कस्तो भइसक्यो क्या, नेपालको सिस्टम कस्तो, मलाई त दिगदार लाग्छ यार सुन्दाखेरि पनि। राम राम, कुनै केही सिस्टमै छैन क्या, जुन जो बाटो गए पनि भयो। अब त के छ, वान वेमा चल्ने गाडी अर्को गाडी उताबाट आएर टु वे बनाइदिए पनि फरक पर्छ, गाडी ठोकेर मऱ्यो के छैन। ओ यो वान वेकालाई वान वेमा चलिरहेको गाडी एकातिरबाट एउटा गाडी गइरहेछ, जुन जानुपर्ने गाडी गइरहेछ, जुन रङ साइडबाट गाडी आइरहेछ नि त्यो गाडीले ठोक्दो र त्यो गाडीको मात्रै ठुलो छ भनेपछि त्यो गाडीलाई केही कानुन लाग्दैन, गलतले आएको रहेछ, सकिएको भइहाल्यो, अबदेखि त नल्याउनुहोस् हुन्छ। यस्तो किसिमको कानुन छ नेपालमा। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, एमसिसी हामीले चाहिने पास गर्नु हुँदैन, किनभने एमसिसी पास गऱ्यो भने तपाईँ पनि रहनुहुन्न, म पनि रहँदैन, र तपाईँको छातीमा र मेरो छातीमा, हामी देश नेपाली जनताको छातीमा जाने अमेरिकन सेनाको बुट बजारिन्छन्। यो कुरो ग्यारेन्टीको साथ मैले दिन चाहन्छु, सब सम्पूर्णलाई ग्यारेन्टी दिन चाहन्छु। मैले यो धेरै धेरै रिसर्च गरेर धेरै बुझेर मैले चाहिँ उ गरेको, यो चाहिँ ठिक छैन। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने एनी how देश बचाऊ, एनी how देश बचाऊ। आफ्नो सिमानामा गएर झन्डा गाएर आफ्नो सिमानामा गएर भवनहरू बनाऊ, सिमानामा गएर भवन बनाऊ, त्यहाँ चाहिँ पुलिस क्याम्प खडा गर, पूर्वमा पनि खडा गर है। आफ्नो देशलाई चाहिँ मजबुत बनाएर बढाऊ र विकासको कृषितिर हुन्छ कि फ्याक्ट्रीतिर हुन्छ कि कतातिर हुन्छ, सम्पूर्ण चाहिँ आर्थिक बजेटहरू त्यहाँ लगाउँ है। अनि पछि विदेशबाट मान्छेहरू चाहिँ बोलाउँ, आफ्ना नेपालीहरू बोलाउँ र आफ्नै नेपालमा सुन फलाउँ र हामी कसैलाई पनि दुःख हुँदैन, कसैलाई पनि विदेश जानु पर्दैन है। त्यस कारणले गर्दाखेरि एमसिसीलाई हामीले चाहिँदैन। एमसिसी भनेको कालो धन हो, कालो धनले कहिले पनि नेपाललाई फाइदा गर्दैन, कालो धन भनेको कालो धन हो। त्यस कारणले गर्दाखेरि यो कालो धनले हामीलाई असर गर्छ, कालो धनले हामीलाई असर गर्छ। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसिसीलाई बन्द गरौँ, कोल्याप्स गरौँ र मैले चाहिँ यसको लागि आवाज उठाउँ र यो आवाजलाई सदनसम्म पुर्याउँ। र म यहाँबाट चुनौती दिन चाहन्छु, के भन्छन् शेरबहादुर देउपा सबभन्दा यो अहिले चाहिँ उ गर्न खोजिरहेको के भन्छ हाम्रो यो एमसिसी पास गर्न खोजिरहेको चाहिँ शेरबहादुर देउपा सबभन्दा पहिले। अब मलाई थाहा छैन शेरबहादुर देउपाको गोजीमा खल्तीमा कति बजेट आउने हो, या यही शेरबहादुर देउपाको छातीमै बुटले हानेर चाहिँ मर्न खोजिरहेको छ, कालो आउने बेलामा प्वाक आउँछ भन्छन् है, प्वाक आइरहेको छ यसको। र केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र हाम्रो राप्रपाको एकजना के भन्छन् नेता हुनुहुन्छ हाम्रो, त्यति नाम अहिले नाम मलाई त्यति कम्प्लिटसँग आएन, त्यति किनभने भाषीभूषी मान्छेको मैले दिमागमा खासै नाम राख्दैन। त्यस कारणले गर्दाखेरि हामी एमसिसीलाई कुनै पनि हालतमा पास गर्न दिनु हुँदैन सर, कुनै पनि हालतमा पास गर्न दिनु हुँदैन। यदि पास भयो भने सर सक्यो सर, पास भयो भने यति दमन हुन्छ कि, यति दमन हुन्छ कि नेपालमा कुरै नगर्नुहोस्, यति दम्म हुन्छ, यति दमन हुन्छ नि आम्मा हो। तपाईँ पनि कल्पना गर्न सक्नुहुन्न के, जब नेपालमा एमसिसी भित्रिन्छ नि तपाईँ पनि कल्पना गर्न सक्नुहुन्न नेपालमा के हुन्छ भन्ने कुरो। ड्याम ड्याम गोली ठोक्छ नि हेर्नुहोस्, कानुन छैन, कहाँ जानुहोस् तपाईँ न्याय माग्न?
सब त्यसैको हातमा छ। देश त दिइसक्यो हो। अब लास्टमा उपाय लागेन अनि देश हस्तान्तरण गर्नतिर लागे यिनी पातकी नेताहरूले। यिनले अलिकति सोच्न सक्दैनन्, त्यत्रो राजनीति गरेर अगाडि गइसकेपछि यति पनि सोच्न सक्दैनन्, सोच्न सक्छन् नि, तर सोचेनन् तिनीहरूले, कुनै पनि कुरा सोचेनन्। त्यही यो नसोच्नुको कारण के भन्नुहुन्छ भने यिनीहरू भ्रष्ट छन्, यिनीहरू भ्रष्ट छन्, यिनीहरू भ्रष्ट नेता हुन्, यिनीहरू कुम्ल्याउन चाहन्छन्, यिनीहरू कुम्ल्याउँछन्। यिनीहरूलाई तलतिरका कुनै पनि जनताको चुलोमा आगो बल्यो कि बलेन, जनता कति दुःखी छन्, जनताको इच्छा चाहना के हो, भोलि एमसिसी आउँदा के हुन्छ भन्ने कुरो यिनीहरूले कुनै पनि कुराहरूको हेक्का राखेका छैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले स्वतन्त्रका साथ भन्न सक्छ एमसिसी यही हो, पास हुन्छ, पास गरेर देखाउन तिमीले एमसिसी पास गरेर देखाउन, तिमीले एमसिसी पास गर्यौ भने तिमीहरूलाई त्यही अमेरिकन सैनिकहरूले नै गोली हानेर मार्छन् तिमीहरूलाई, हेर्दै जाऊ ल। तिमीहरूलाई तिनी अमेरिकी सैनिकहरूले गोली हानेर मार्छन्। र यिनी पुलिस दाजुभाइले जसरी अहिले आन्दोलन गर्दाखेरि जति नेपाली जनताहरूलाई चाहिँ मारेका छन्, जति नेपाली जनतालाई लाठी प्रहार गरेका छन्, यिनी पुलिस दाजुभाइहरूको स्वास्नीहरू पनि बलात्कृत हुन्छन्, यिनका छोरीहरू पनि बलात्कृत हुन्छन्, यिनका सालीहरू पनि बलात्कृत हुन्छन् र यिनका छातीमा पनि बुट बज्रिन्छन्। यो कुरो पनि पुलिसलाई हेक्का होस्। पुलिस दाजुभाइलाई पनि म विनय साथ भनिरहेको छु, अनुरोध गरिरहेको छु, तपाईँहरूले जति सक्नुहुन्छ नाल फर्काउनुहोस्, बन्दुकको नाल फर्काउनुहोस्। के हुन्छ यार, तपाईँको जागिरी गयो के हुन्छ, भोलि अर्को तन्त्र आयो भने तपाईँले मजासँग चाहिँ जागिरी पाउनुहुन्छ, किनभने तपाईँकोसँग सिप छ। यो मान्छेले यस्तो गरेर तपाईँको त नोटिस हुन्छ, नाम नोटिस हुन्छ, तपाईँले सक्नुहुन्छ नि मजासँग तपाईँलाई जागिरी तपाईँको जबको लागि तपाईँको जब एकदम सुरक्षित हुन्छ, केही पनि हुँदैन। तपाईँ सक्नुहुन्छ भने जति सक्नुहुन्छ नाल फर्काउनुहोस्, ठोक्नुहोस् यिनी के भन्छन् यिनी चण्डीमुन्डी, यिनी के भन्छन् भ्रष्टाचार नेताहरूलाई ठोक्नुहोस् यिनी बन्दुकका गोली यिनीहरूलाई। अनि के हुन्छ दशा, हान्नुहोस् त यिनीहरूलाई गोली, फर्काउनुहोस् बन्दुकको नाल। पुलिस राष्ट्र सेवक हो, कुनै नेताको सेवक होइन, पुलिस जनताको सेवक हो, देशलाई बचाउने हो। तपाईँले गर्न सक्ने जे पनि गर्न सक्नुहुन्छ। त्यस कारणले पुलिस प्रशासनलाई म यहाँबाट एकदम विनम्रका साथ अनुरोध गर्दै यति दम्बका साथ भन्न चाहन्छु कि तपाईँहरूसँग छ जति पावर छ तपाईँहरूसँग छ। यिनी जाबो यिनी बडीगार्ड राखेर बसेका यिनी भेडालाई, बडीगार्ड राखेर बसेका भेडालाई तपाईँहरूले एक मिनटमा सिधाउन सक्नुहुन्छ। यिनी पाँचजनालाई चाहे तिनैजनालाई उडाइदिनुहोस् त, भोलि नेपाल कहाँ पुग्छ, कति भ्रष्टाचार भइरहेको छ। तपाईँले नि भ्रष्टाचारको पैसा कति पाउनुहुन्छ? तपाईँको चाहिँ ठुलो मन्त्रालय चाहिँ तपाईँसँग 1 करोड पैसा आयो भने तपाईँसँग आइपुग्दा तपाईँ रासनको पैसा मात्रै तपाईँले पाउनुहुन्छ, बुझ्नुभयो? भने तपाईँ कति चोर हुँदै आउँछ भ्रष्टाचार, तपाईँले त्यो बुझ्नु भएको छ। पुलिस दाजुभाइहरूले जति सक्नुहुन्छ, पुलिस दाजुभाइहरू यदि तपाईँले बच्न चाहनुहुन्छ र अमेरिकाको सैनिकमाथि तपाईँहरू चाहिँ कुनै पनि औँला पनि उठाउन पाउनुहुन्न र अहिले जसरी लाठी प्रहार गर्नुभएको छ नि, यो लाठी प्रहार तपाईँ घरमा गएर भैँसीलाई प्रहार गर्नुहोस्, गाईलाई प्रहार गर्नुहोस्, सुँगुरलाई प्रहार गर्नुहोस्, तपाईँले यो लाठी प्रहार कसैले पनि गर्न पाउनुहुन्न, बुझ्नुभयो? तपाईँको अन्दरमा कुनै पनि कानुन हुँदैन। म पुलिस, नेपालका सम्पूर्ण पुलिस दाजुभाइहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, यो हेक्का रहोस् तपाईँहरूलाई, यो बुझ्नु होला हो। यदि अमेरिकन सेना नेपालमा आयो भने सायद हामीलाई पनि खतरा छ भन्ने कुरो तपाईँले बुझ्नुहोस्, खतराको घन्टी बजिसकेको छ। यो नेताहरूलाई कुनै पनि चासो छैन। यदि नेताहरूलाई चासो हुन्थ्यो भने आज यो अवस्था आउने थिएन। एमसिसी चाहिँदैन भन्दा भन्दै यिनीहरूले एमसिसी पास गर्नुपर्ने आवश्यक छ अहिले। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेपछि पुलिस साथीभाइहरूले हेक्का राखेर काम गर्नुहोस्, हेक्का राखेर काम गर्नुहोस्। म यदि पुलिस भएको हुन्थ्यो भने र यति सुन्थ्यो भने मैले यस्तोसम्म गर्थेँ कि यदि पुलिस हुन्थ्यो भने म बन्दुकको नाल फर्काएर न्याय र अन्यायको विरुद्ध म बन्दुकको नाल फर्काएर चाहे मलाई चाहिँ 10-15 वर्ष जेल बस्नु परोस्, जनताले पछि निकाल्थ्यो मलाई। यदि तपाईँसँग साहस र शक्ति छ भनेपछि ठोक्नुहोस्, बन्दुकको नाल निकाल्नुहोस्, ठोक्नुहोस् यिनी के भन्छ चारपाटी यिनी मुन्डुले भ्रष्टाचारी नेताहरूलाई हान्नुहोस्, ठोक्नुहोस् गोली, अनि हेर्नुहोस् तपाईँको भोलि वर्दी कहाँ पुग्छ, तपाईँ कहाँ पुग्नुहुन्छ। देशको लागि गर्नुहोस्। जनता पिटेर जनतालाई चाहिँ लाठी हानेर के पानीका फोहोरा हानेर जनतालाई तहस नहस बनाएर तपाईँलाई कुनै फाइदा छैन। भोलि तिनी अमेरिकन सैनिकहरू नेपालमा झरे भने तपाईँकै बहिनी, तपाईँकै छोरी, तपाईँकै स्वास्नी बलात्कृत हुन्छन्। यो कुरो हेक्का रहोस्। उदाहरणलाई तपाईँलाई म साउदी अरेबियाको के भन्छन् इक्जाम्पल दिन्छु। मेरो आँखाले देखेको छ, मेरो कानले सुनेको छ, म गएर भोगेको छु, म गएर बुझेको छु। यो कुरो हेक्का रहोस्। पुलिस प्रशासन प्लस पुलिस दाजुभाइ तथा दिदीबहिनीलाई म चाहिँ यहीँबाट तपाईँलाई चाहिँ एउटा सल्लाह सुझाव दिन चाहन्छु। तपाईँहरूले कुनै पनि हालतमा माथिको कुरा सुनेर माथिको आदेश पालन गरेर राम्रो आदेश पालन गर्नुहोस्, ठिक छ, राम्रो आदेश पालन गर्नुहोस्, तर यो वाहियातको आदेश पालन गरेर तपाईँलाई कुनै फाइदा छैन। तपाईँले नाल फर्काउनुहोस्, बन्दुकको नाल फर्काउनुहोस्, ठोक्नुहोस् गोली यिनी नेताहरूलाई। हेर्नुहोस् भोलि तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँले एकजनाले गर्दाखेरि देश कहाँ पुग्छ, तपाईँले गर्दा तपाईँका पछाडिका सन्तान कहाँ पुग्छन्। त्यस कारणले गर्दाखेरि यदि म प्रहरीको वर्दी मैले लगाएको हुन्थ्यो भने, यदि नेपालमा यदि म हुन्थेँ र प्रहरीको वर्दी लगाएको हुन्थ्यो भने म एक दुईजना त मारेर छोड्थेँ अहिलेसम्म। त्यो पुलिस भनेको, सच्चा पुलिस भनेको त्यो। जनताको पक्षमा हेर्नुहोस् तपाईँ, जनता जनार्दनको पक्षमा हेर्नुहोस्, नेता झोलेको पक्षमा होइन। झोलेको पक्षमा हेर्ने दुई चारजना फ्याउराहरू छन्, तिनी फ्याउराहरूलाई भुक्न दिनुहोस्, मलाई फरक पर्दैन। तिनी फ्याउराहरू भनेका फ्याउराहरू हुन्, ती फेवारले मेरो केही दाल गलाउँदैनन्, म ठोकेर भन्न चाहन्छु, किनभने तिनी फेवारहरूको पनि मैले हैसियत देखिसकेको छु। त्यस कारण तिनी फेवारलाई भोग्न दिनुहोस्। म यति भन्छु कि नो एमसिसी, नो एमसिसी, हामीलाई एमसिसी चाहिँदैन। यदि नेपाल सरकारलाई पैसा चाहिएको हो भने नेपाल सरकारले भिख मागोस्, नेपाली जनताले दिन्छ, नेपाली जनताले दिन्छ। तर नेपाली जनता नेपाल कसैको पनि गुलामी बन्न चाहन्न। भोलि एमसिसी नेपालमा भित्र बित्तिकै केपी शर्मा ओलीको टाउको कहाँ पुग्छ, प्रचण्डको टाउको कहाँ पुग्छ, जति यिनीहरूसँग मेन पावर होस्, जति यिनीहरूसँग पैसाको परिपूर्ति होस्, हामीले होइन अमेरिकन सेनाले मार्छ यिनीहरूलाई, अमेरिकन सेनाले मार्छ। त्यो दिन अवश्य आउँछ। त्यस कारणले गर्दाखेरि समयमा बुद्धि पुरा डोनाल्ड ट्रम्पले लेखिसकेको छ, ट्विटरमा लेखिसकेको छ, यदि नेपाललाई एमसिसी चाहिँदैन भने ठिक छ, एमसिसी नले भनेर चाहिँ उसले भनिसकेको छ। त्यस कारणले गर्दा अहिले नै रिजाइन गरिदिइहाल्नु, सबभन्दा बुद्धिमती छ भनेपछि, नत्र भने भोलि यही भिडियो तिम्रो घाँटीमा अट्केला, यही भिडियो तिम्रो घाँटीमा अट्केला। तिमीले यो चाहिने कुनै पनि हालतमा पास गर्ने काम गर्दै नगर, गर्दै नगर, किनभने यो जनता र देशको पक्षमा छँदै छैन, छँदै छैन। तिमीहरू जति जुठ्यौ जुटिसक्यो, तिम्रो अब कुनै पनि हालत चोखाउँदैन हेर, किन भैँसी भनेको भैँसी भइसक्यो, गाई भनेको गाई हो, गाई ननुहाए पनि गाई हुन्छ, भैँसी जति खाला बसे पनि भैँसी हुन्छ। त्यसमा तिम्रो भैँसी भइसक्यो, तिम्रो भैँसीको दिन आइसक्यो। अब तिमीहरूको भैँसीको नाकमा मोडी डोरी लगाएर, नाथे डोरी लगाएर तान्ने बेला भइसकेको छ। अब जनताले तान्छ, अब जनताले तान्छ र घिसार्दै ल्याएर सडकमा राख्छ। त्यसपछि सडकमा ल्याइसकेपछि जनताले प्रश्न गर्छ, अनि भ्रष्टाचार के हो, तिमीहरू को हौ, तिमीले के गर्यौ भनेर जनताले प्रश्न गर्ने बेला आएको छ। यो कुरा हेक्का रहोस्। सम्पूर्ण राजनेताहरूलाई म यही भन्न चाहन्छु, सभासदहरूलाई यही भन्न चाहन्छु, कुन सभासदले राम्रो काम गरेको छ? अहिले म सोध्छु, हेर्छु, हेर्नुहोस् कुन काम यिनको काममा के के बनेको छ भने कुनै पनि काम यिनको चाहिने उसमा बनेका छैन। कति फ्याक्ट्रीहरू थिए सबै बेचेर खाए, कति स्कुल युनिभर्सिटीहरू बनेका छन् सबै पहिलेको पालामा बने, पञ्चायती पालामा बनेका छन्, राणाको पालामा बनेका छन्, होइन राजतन्त्रको पालामा बनेका छन्, यिनको पालामा केही पनि छैन है। अनि जति हाइवेहरू बनेका छन् सबै पञ्चायतको पालामा बनेका छन्, के भन्छ राजतन्त्रको पालामा बनेका छन्, राणा शासनको पालामा बनेका छन्। जति बन्नुपर्ने संरचनाहरू पहिले नै बनेका छन्। अहिले त के छन्, बिगार्ने बाहेक बनाउने त एउटा पनि छैन, एउटा पनि छैन बनाउने। ल के बनेको छ नेपालमा हेर्नुहोस् त, छ्या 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 छ्या। अझ दुई तिहाईको दम्ब देखाएर जनतामाथि आक्रमण गर्न खोज्छन्। यो पनि तरिका हो। हुन त मान्छे मारेर गएका छन् सबैमाथि, यिनलाई मान्छे मार्ने भनेको त केही पनि छैन। मान्छे मार्न गएकाले पनि कहिले देशको विकास गर्छ? मान्छे मार्न गएको पाठ सिकेको मान्छे मान्छे नै मार्छ नि। अब त यिनको दिन ओह्रालो लाग्यो, उकालो चढे यिनीहरू माथि पुगे, अब यिनको ओह्रालो लाग्ने बेला आएको छ, ओह्रालो लाग्छन् र जनताले यिनको घाँटीमा दाम्लो बाँधेर कठालो कसेर ल्याएर चौबाटामा ल्याएर राखेर प्रश्न सोध्ने बेला आएको छ। अब त कुनै पनि नेता, कुनै पनि जनता त्यति लाटो छैन कि जनताले पनि सबै कुराहरू बुझ्छ। मेरो गाविसमा कति बजेट आयो, मेरो नगरपालिकामा कति बजेट आयो, यो बजेट कहाँ कहाँ युटिलाइज भएको छ, कहाँ कहाँ प्रयोग भएको छ, भोलि झोला बोकेर म पनि गएर सोध्न सक्छु मेरो इलाकामा, तपाईँ पनि गएर सोध्न सक्नु, तपाईँ पनि सोध्नु अधिकार तपाईँको पनि छ, तपाईँको पनि त्यो बजेट तपाईँको पनि हो, कहाँ कहाँ प्रयोग भयो, ठेक्का कसले पाएको छ, कुन ठेक्का कतिमा गएको छ, सबै टिपोट तपाईँ पनि राख्न सक्नुहुन्छ। बोक्नुहोस् एउटा क्यामेरा, हेर्नुहोस्, तपाईँ पनि ठोक्नुहोस्, के भन्छ अन्तर्वार्ता लिनुहोस्, तपाईँ पनि बुझ्नुहोस्, तपाईँको अधिकारको कुरो हो। किनभने बजेट कहाँ जान्छ, कति जान्छ, कुन ठाउँमा प्रयोग भएको छ भन्ने कुरो तपाईँले पनि सोध्न पाउनुहुन्छ, अधिकार तपाईँको पनि छ र मेरो पनि छ। त्यस कारणले गर्दा हामीले विकास गर्ने हो नेपालमा, नेपाललाई डुबाउने होइन, नेपालमा विकास गर्ने हो, नेपाललाई डुबाउने पनि होइन। र एमसिसी हामीलाई चाहिँदैन, किन एमसिसीका बुँदाहरू हामीलाई ठिक छैन र यो सरकारले बुझेको कुरा बुझी बुझी पनि उसले एमसिसी लिन खोजेको थियो र खोजेको छ र एमसिसी कदापि पनि नआओस् र एमसिसी हामीलाई चाहिँदैन। त्यस कारणले गर्दाखेरि यो एमसिसी भनेको एउटा यस्तो किसिमको घातक चिज हो, नेपालको लागि एकदम घातक चिज हो यो भनेको। कुनै पनि क्षेत्रमा यसले काम गर्दैन। अब भूमि र स्रोत उसले जति लिन चाहे पनि नेपाल सरकार नबोल्ने भनेर भनेको छ बुँदामा, सुन्नुहोस् है। हात हतियार जति हुन्छ नेपालभित्र पनि पाउने भनेर भनेको छ, सुन्नुहोस् है। त्यो पनि हुन्छ तरिका। नेपालमा हात हतियार आयो भने, उताबाट हात हतियार आयो भने नेपाल बच्छ। एउटा खुकुरीको भरमा पुर्खाले नचाहे भन्दैमा भर के भन्छ नेपाल बच्छ। अनि यहाँ कुममा टेक्छ, नेपाल कुममा टेक्छ र कहाँ आक्रमण गर्छ? चाइनामा आक्रमण गर्छ। उसलाई त थाहा छ नि 1-1.5 लाख मान्छे मरिसक्यो अमेरिकामा कोरोना भाइरसको कारणले गर्दाखेरि है। के भन्छन् चाइनाको वुहानबाट आएको भन्ने कोरोना भाइरस आएको भन्ने कुरो पनि उसले प्रश्न थाहा पाएको छ है। उसलाई यो प्लस अर्को चाहिँ के भन्छन् रिसिपी कारणले गर्दाखेरि उसले चाहिँ नेपालमा खुट्टा टेकेर अमेरिका प्लस इन्डियामा हान्नको लागि चाहिँ ऊ नेपालमा छिर्दैछ। प्लस नेपालमा भएका ठुला ठुला खानेहरू उसले ओगटेर लैजान्छ। त्यो हाम्रा देशका नेताहरूलाई के थाहा छ या त्यसमा पनि कमिसन खोरी हुने हो वा अरू केही हुने हो है।
नेपाल त खोक्रो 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 यस्तो हुन्छ कि धमिराको गोला जस्तो हुन्छ। हेर्नुहोस्, भित्र किरा मात्रै, बाहिर माटाको लिस्को, अरू केही हुनेवालो छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो एमसिसी हामीले रोक्नुपर्छ, जनताले रोक्नुपर्छ। No MCC, no MCC, no MCC, सबको प्रोफाइलमा नो एमसिसी लेख्नुहोस्। र त्यहाँ के भन्छ ट्विटर पनि तपाईँहरूले आइडी बनाउनुहोस्, ट्विटरमा पनि लेख्नुहोस् डोनाल्ड ट्रम्पको मुनिबाट no MCC, no need, no need MCC भनेर लेख्नुहोस्, पुरै लेख्नुहोस् है। हामीले बाहिरबाट पनि फोकस दिनुपर्छ। यदि एमसिसी भयो भने पनि खोलो बग्छ, पास भयो भने खोलो बग्छ, एमसिसी फेल भयो भने खोलो बग्छ। यिनी जनताहरू, यिनी के भन्छ नेताहरू कुनै पनि हालतमा उम्किन पाउँदैनन्। अब यिनको त घाँटी घाँटी आइसक्यो। अब तपाईँको यति एक भित्ता मात्रै बाँकी छ, एक भित्ताभित्रमा यिनीहरू के के हुन्छन् अब समयले दिने कुरो हो। एमसिसी कुनै पनि हालतमा हामीले पास गर्नु हुँदैन, हामीले एमसिसी पास दिँदैनौँ। यो हेक्का रहोस्, सरकारलाई हेक्का रहोस्, एमसिसी पास हुँदैन। यदि एमसिसी पास भयो भने संसदमा आगो बल्छ, संसदमा आगो बल्छ, तिमीहरूको प्रत्येक घर घरमा राँको बल्छ, प्रत्येक घर घरमा बम विस्फोटन हुन्छ। यो कुरा हेक्का रहोस्। एमसिसी पास भएको भोलिपल्टै हेर, अमेरिकाबाट मान्छे नआउँदै, सैनिक नआउँदै यदि एमसिसी पास हुन बित्तिकै, संसदबाट पास हुन बित्तिकै तिम्रो घरमा हेर के के हुन्छ। विप्लव रेडी छ, बम कसरी हान्नुपर्छ भन्ने कुरो। हरेक व्यक्तिहरू ठिक आफ्नो आफ्नो ठाउँमा अटेन्सन पोजिसनमा बसिरहेका छन्। यो कुरो हेक्का रहोस् सरकारलाई। दम्म नदेखाऊ तिमीहरूले, दुई तिहाईको दम्म पनि नदेखाऊ, पैसाको के भन्छन् यो भ्रष्टाचार गरेको पैसाको पनि दम्म नदेखाऊ। कुनै पनि हालतमा तिमी बस्नेवाला छैनौ, कुनै पनि हालतमा बस्दैनौ। सक्छौ भने राम्रो काम गरेर देखाऊ। एमसिसीलाई go back MCC, MCC collapse गर, एमसिसी कोल्याप्स गर, विकासको बाटोतिर लाग। तिमीलाई के तिमीले राम्रो काम गर त, तिमीलाई सेक्युरिटी चाहिएन, जनताले साथ दिन्छ। किन तिमीले त्यो गर्दैनौ? छैन, तिमीसँग हिम्मत छैन, साहस छैन। चोर हौ तिमीहरू, चोर। चोरले सेक्युरिटी गार्ड राखेको छ, सेक्युरिटी गार्ड पनि चोर छन्। अनि प्लस तल पुलिस पनि चोर, पुलिसलाई पनि चोर बनाएका छन् है। पुलिसलाई त सेतो, पुलिसलाई त देखाइदिने राजा के भन्छ भने माथिका मन्त्रीहरूले यो कालो चिज हो है पुलिस भन्यो भने सेतो चिजलाई पनि पुलिसले कालो भनिदिन्छ। किनभने घिच्न भएको छ नि, घिच्न जनताको लागि बसे होइन नि पुलिसहरू। त्यस्तो जनताको लागि बसेको थियो भने आज माइतीघरमा त्यो अवस्था बनाउँथ्यो, माइतीघरमा त्यो अवस्था बनाउँथ्यो। हाम्रो देशमा न्याय मरेको छ, न्याय छैन, कानुन मरेको छ, कानुन छैन। कानुनदेखि माथिका टिका भइसके नि, कानुन लेखेका जुन अन्डरलाइन हुन्छ नि, माथिका डिकाहरू हुन्छ नि, हेडलाइट हुन्छ नि, तिनी भइसके नि, त्यो कानुनदेखि माथि गइसके। किन छानबिन गर्दैन? कुनै पनि प्रक्रियामा किन छानबिन गर्दैन नेपाल सरकारले? त्यस कारणले गर्दाखेरि यो कुनै पनि हालतमा यो एमसिसी पास हुनु हुँदैन, कुनै पनि हालतमा यो एमसिसी पास हुनु हुँदैन। यदि एमसिसी पास भयो भने राँको बल्छ, राँको। यो कुरो हेक्का रहोस्। अनि के हुन्छ, कस्तो हुन्छ त्यसको एउटा समयले बताउँछ। किनभने एमसिसी भन्ने चिज यति खतरनाक चिज हो, कोरोना भाइरसभन्दा पनि खतरनाक छ एमसिसी, कोरोना भाइरसभन्दा पनि खतरनाक छ एमसिसी। तपाईँ हामीले सोचे होला हामीले एमसिसी हो पास, एमसिसी भनेको के हो कतिले बुझ्नु भएको छ होला, कतिले बुझ्नु भएको छैन होला। पर्फेक्ट हुनुहोस्। एमसिसी भयो भने ज्वाइँ खोज्नु पर्दैन, भिनाजु खोज्नु पर्दैन, जार खोज्नु पर्दैन, सबै आइपुग्छ। बुझ्नुभयो? कुनै चिज खोज्नु पर्दैन, सबै आइपुग्छ नेपालमा। अनि तपाईँको छातीमा बुट बज्रिन्छ, मेरो छातीमा बुट बज्रिन्छ, उनको कानुन हुन्छ, तपाईँ कहाँ जानुहुन्छ न्याय माग्न? हेर्नुहोस्। अनि तपाईँको जग्गामा आएर उनले अतिक्रमण गर्न सक्छन्, नेपाल सरकार बोल्न पाउँदैन, कानुनमा त्यही लेखेको छ, नेपाल सरकार बोल्न पाउँदैन। तपाईँको घरमा गएर के गर्ला, तपाईँ बोल्न पाउनुहुन्न। सबै अमेरिकाको हातमा कानुन हुन्छ, उसले जे पनि गर्न सक्छ। यो चिज नल्याउँदो भन्दा यसैमा जाने सभासदहरू लागिरहेछन्। त्यस कारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अब एमसिसी पास हुनु हुँदैन भन्दै र तपाईँहरूले पनि जति सक्दो यसलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, जति हेर्नु भएको छ गरिहाल्नुहोस्, तुरुन्त गरिहाल्नुहोस्, ठाउँ ठाउँमा पुगिहाल्छ होइन। पुगाउनुपर्छ हामीले, हाम्रो आवाज भनेको त्यही सेयर गर्ने हो, लाइक गर्ने, कमेन्ट गर्ने हो होइन। लाइक कमेन्ट सेयर गरौँ र यसलाई ठाउँसम्म पुर्याउँ र सर सम्पूर्ण सरहरूले पनि आवाज निकाल्नुहोस् र तपाईँहरू रहे हामी रहन्छौँ, हामी रहे तपाईँ रहन्छौँ। त्यो एमसिसी हामीलाई चाहिँदैन होइन। यो भनेको जोइ लगेको जार जस्तो हो। एमसिसी भनेको एकदम जन देशको लागि एकदम तपाईँको घिनलाग्दो चिज हो, यो एकदम घातक चिज हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एमसिसीलाई नो गो ब्याक एमसिसी भन्दै हामीले एमसिसीलाई चाहिँ पास गर्न दिनु हुँदैन। त्यस कारण यदि दियो भने हामीलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यही एमसिसीको बारेमा केही कुराहरू लिएर म यहाँ उपस्थित भएको थिएँ। त्यस त्यस कारणले के कुराहरू भए फेरि म फेसबुक लाइभमा आउने नै छु हैन। अब अहिले चाहिँ नि म ओझेल पर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण साथीहरूले कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर मलाई यो भिडियोलाई सहयोग गर्नुहोला भन्दै म अहिले बिदा हुन्छु। हस्त, नमस्कार।